हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.2 को क्वेसन नम्बर 2 गर्दैछौँ। Find the volume of following combined solid भनेर चाहिँ यसको भोल्युम पत्ता लगाउँदैछौँ हामी। यो चाहिँ के के मिलेर बनाएको छ भने यो सिलिन्डर छ अनि यो हेमिस्फियर छ। हाम्रो यो चाहिँ हेमिस्फियर भयो यतापट्टिको हैन, यो चाहिँ हाम्रो सिलिन्डर भयो। अब यसमा के भने भोल्युम भन्ने बित्तिकै के गर्नुपर्छ भने दुइटैको भोल्युम निकाल्छौँ हामी। भनेपछि दुइटैको भोल्युमलाई चाहिँ जोड्दैपछि चाहिँ कम्बाइन्डको भोल्युम आउँछ। जस्तै रेडियस हाम्रो कति हुने भयो भन्दाखेरि 10.5 सिएम दिएको छ। हाइट अफ सिलिन्डर, सिलिन्डरको हाइट हाम्रो H1 मान्यौँ हामी यसलाई 40 भइहाल्यो। भनेपछि भोल्युम अफ कम्बाइन्ड सोलिडको लागि हाम्रो volume of cylinder pi r square H1 भइहाल्यो। अनि भोल्युम अफ हेमिस्फियरको 2/3 पाई आर क्युब भइहाल्यो। भनेपछि पाई भने 22/7, आर भनेको हाम्रो 10.5को स्क्वायर इन्टु हाइट H1 भनेको हाम्रो 40 प्लस 2/3 अनि पाई 22/7 अनि हाम्रो आर क्युब भनेको 10.5को क्युब। भनेपछि हामीसँग के हुने भयो भन्दाखेरि 22/7 इन्टु 10.5को square into 40 plus 2/3 into 22/7 into 10.5को हामी के गर्दैछौँ, क्युब गर्दैछौँ। भने चाहिँ हाम्रो एन्सर चाहिँ केमा आयो भन्दाखेरि 16285.5 सिएम क्युबमा आउने भयो यसरी हाम्रो यसमा चाहिँ क्युबमा चाहिँ। अब त्यसै गरी हामीसँग अर्को सिएम क्युब है यसको एन्सर चाहिँ। अब त्यो चाहिँ हामीसँग बी नम्बरमा के छ भने हेमिस्फियर छ र सिलिन्डर छ भने चाहिँ हाम्रो के भयो तथा हाइट के दिएछ, हाइट अफ सिलिन्डर पुरै हाइट, यो सिलिन्डरको हाइट यहाँदेखि यहाँसम्म 40 भयो। अनि हाइट अफ हेमिस्फियर जस्तै अब यो पुरै हाइट दिएको छ क्या हामीलाई, यो पुरै हाइट दिएको छ जसमा चाहिँ के छ भन्दाखेरि यो पुरै हाइट सोलिडको, अब यसबाट यो सिलिन्डर हटाएपछि त हाइट अफ हेमिस्फियर आउने भयो। भनेपछि हाइट अफ हेमिस्फियरलाई चाहिँ हामीले के मान्ने भयो भन्दाखेरि 54 माइनस 40 गरेर 14 आउने भयो। त्यसलाई चाहिँ हामीले के मान्ने भने H2 मान्ने भयो कि यसमा चाहिँ है त। पुरै हाइटलाई हाम्रो सोलिड हाइट 54 भयो, सिलिन्डरको हाइट 40 छ भने हेमिस्फियरको हाइट मात्रै कति हुन्छ, 40 हुन्छ। भने चाहिँ अब मेन हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ यो छ है यसमा भनेको हाइट अफ हेमिस्फियर चाहिँ के हुन्छ जहिले पनि भन्दाखेरि रेडियस अफ हेमिस्फियर इक्वल हुन्छ है त। यो चाहिँ हाम्रो height of hemisphere which is equal to, यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ हामीले बिर्सिनै नहुने र झुकाइदिने यो हाम्रो चाहिँ के छ भन्दाखेरि हाइट अफ हेमिस्फियर, यसको हाइट चाहिँ यसको रेडियससँग इक्वल हुन्छ। भनेपछि कति आयो, 14 आयो। अब यसको कम्बाइन्ड सोलिडको भीको volume of cylinder plus volume of hemisphere निकाल्दाखेरि हामीले पाई आर स्क्वायर एच हाम्रो सिलिन्डर भइहाल्यो जसलाई हामीले H1 मानेको छौँ। अनि हाम्रो यसको चाहिँ 2/3 पाई आर क्युब भइहाल्यो। पाई 22/7 आर स्क्वायर भनेको 14को स्क्वायर इन्टु एच भनेको हाम्रो 40 भइहाल्यो। 2/3 पाई आर क्युब भनेपछि पाई भनेको 22/7 र आर भनेको हाम्रो 14को क्युब भइहाल्यो। हाम्रो एन्सर चाहिँ 30,389.933 सिएम क्युब भइहाल्यो। यसमा हामीले निकाल्न पनि सकिहाल्छ। अनि हामीसँग अब सीमा के छ भन्दाखेरि अब यसमा सिलिन्डर र कोन मिलेर बनाएको छ, जसलाई हामीलाई हाइट पुरै हाइट अफ सोलिड हामीलाई 13 दिएको छ अनि हाइट अफ डायमिटर चाहिँ हामीलाई 14 दिएको छ। भनेपछि रेडियस निकाल्दाखेरि डायमिटर बाई 2 भनेको 14 बाई 2 गर्दाखेरि हाम्रो 7 आयो। जस्तै यो चाहिँ हाम्रो रेडियस अफ हेमिस्फियर भयो। अब रेडियस केसँग इक्वल हुन्छ भन्दाखेरि हाम्रो हाइट अफ केसँग इक्वल हुन्छ, यो हाइट अफ हेमिस्फियरसँग इक्वल हुन्छ। जस्तै हाइट अफ हेमिस्फियरसँग इक्वल हुने भयो। हाइट अफ हेमिस्फियर भनेको चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि यसको हाइट पनि कति आउने भयो, 7 आउने भयो। अब यो पुरै 13 दिएको छ, यो 7 छ भने चाहिँ हाम्रो हाइट अफ सिलिन्डर निकाल्नलाई के गर्ने भयो हामीले भन्दा पुरै 13बाट 7 घटाउँदाखेरि कति भयो, 6। भने चाहिँ यो हाइट चाहिँ कति आउने भयो भन्दाखेरि हाइट अफ सिलिन्डर चाहिँ 6 आउने भयो। अब भोल्युम अफ सोलिडमा चाहिँ पाई आर स्क्वायर H1 चाहिन्छ। किन H1 भनेको हाम्रो सिलिन्डरको हाइट चाहिन्छ नि त, त्यही भएर हामीले यो हाइट निकालेको है। भनेपछि पाई 22/7 आर भनेको 7को स्क्वायर, हाइट भनेको हाम्रो 6 आयो, 2/3 पाई भने 22/7 आर क्युब भनेको हाम्रो 7को क्युब भइहाल्यो। भनेपछि हाम्रो 1642.67 सिएम क्युब आइहाल्यो। त्यसै गरी डीमा हामीसँग सिलिन्डर प्लस कोन छ, सिलिन्डर प्लस कोन छ। भनेपछि सिलिन्डर प्लस कोनमा चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि सिलिन्डर प्लस कोन चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त। हाम्रो एबिसी यसमा गऱ्यौँ, हामी डीबाट अर्कोमा गर्छौँ। हस्, thank you.